ख्रीष्ट किन जन्मनुभयो भन्ने विषयमा आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। विशेष गरेर येशू ख्रीष्टको जन्मदिन नै हामी क्रिसमस भनेर चाहिँ हामी मनाइरहेका छौँ अथवा येशू ख्रीष्टको जन्मदिन हामी मनाइरहेका छौँ। विशेष गरेर क्रिसमस सम्बन्धी कि अनि संक्षिप्त रूपमा अनि भन्नुपर्दाखेरि क्रिसमस क्रिस्चियनहरूको लागि मात्र नभइकन यो विश्वभरि रहेका मानिसहरूको लागि हो है। अनि विश्वभरि छरिएर रहेका अथवा विश्वभरिका मानिसहरूको लागि यो एउटा महान दिनको रूपमा अर्थात् मानिसहरूले चाहिँ यो महान चाडको रूपमा पनि लिने गरिन्छ। अनि यो समयमा चाहिँ अनि विभिन्न अनि विश्वभरिका देशहरूमा प्राय धेरै देशहरूमा अनि सार्वजनिक बिदा हुने गरिन्छ। त्यसपछि अनि नेपालमा पनि अहिले पछिल्लो दिनहरूमा जब गणतन्त्र राष्ट्र भइसके पछाडि नेपालमा पनि क्रिसमसको दिन सार्वजनिक बिदा भएको हामी पाउँदछौँ र बिदा हामीले पाइरहेका छौँ। अनि अर्को कुरा के पाउँदछौँ भने येशू ख्रीष्ट कुन दिन जन्मनुभयो भन्ने विषयमा अथवा डिसेम्बर 25लाई हामी क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ कति कुराहरू अनि विचारहरू भनौँ यो विवादका कुराहरू पनि आइरहेको हामी पाउँदछौँ। तर येशू ख्रीष्ट डिसेम्बर 25मा नै जन्मिनु भएको हो भन्ने कुराहरू यकिन रूपमा कसैले पनि अनि ठोकुवाका साथ भन्न सकिरहेको छैन। तर पनि यो क्रिसमस चाहिँ हामी डिसेम्बर 25लाई नै मनाइरहेका छौँ अथवा डिसेम्बर 25को दिनमा मनाइरहेका छौँ। किन भन्दाखेरि येशू ख्रीष्ट डिसेम्बर 25 नै नभए तापनि येशू ख्रीष्ट संसारमा आउनुभएको हो, येशू ख्रीष्ट संसारमा जन्मनु भएको, येशू ख्रीष्टको जन्म भएको हो भन्ने कुराहरू हामी प्राप्त गर्न सक्छौँ। अनि यो दिनलाई किन चाहिँ मानिसहरूले यसरी चाहिँ अनि डिसेम्बर 25लाई चाहिँ किन मान्यता दिइरहेको छ अथवा डिसेम्बर 25 नै किन चाहिँ फेरबदल नभइकन डिसेम्बर 25लाई नै मानिसहरूले किन चाहिँ अनि क्रिसमस चाहिँ मनाइरहेको छ भन्दाखेरि चाहिँ हामी यहाँनिर पाउँदछौँ इतिहासका अनि कुराहरूलाई हेर्ने हो भनेदेखि जब येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि अनि तीनवटा क्षेत्रहरूमा तीनवटा राष्ट्रहरूले चाहिँ आफ्नो अधिकार जमाइरहेको थियो है। राजनैतिक तौरले हेर्ने हो भनेदेखि रोमी साम्राज्यहरूले, रोमीहरूले चाहिँ आफ्नो अधिकार राजनैतिक तौरले शक्तिशाली हिसाबले चाहिँ रोमीहरूले चाहिँ आफ्नो अधिकार जमाइरहेको थियो। अनि त्यसरी नै अर्को चाहिँ हामी पाउँदछौँ ग्रिकहरूले है, येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि येशू ख्रीष्ट जन्मिनु भएको समयमा हामी पाउँदछौँ ग्रिकहरूले चाहिँ आफ्नो बौद्धिकताको हिसाबले, बौद्धिक क्षमताको हिसाबले, ज्ञानको हिसाबले चाहिँ ग्रिकहरूले चाहिँ संसारलाई आफ्नो अधीनमा राखिरहेको थियो अथवा आफ्नो ग्रिकहरूले चाहिँ आफ्नो अधिकार जमाइरहेको थियो। त्यसै गरी धार्मिक हिसाबले चाहिँ यहुदीहरूले, हामी जस्तो यहुदीहरू जस्तो धार्मिक व्यक्ति कोही छैन अथवा पवित्र जाति कोही छैन भनेर यहुदीहरूले चाहिँ धार्मिक क्षेत्रमा चाहिँ आफ्नो अधिकार जमाइरहेको हामी पाउँदछौँ। यसै गरी अनि हामी क्रिसमसलाई जोड्दै गर्दाखेरि चाहिँ हामी पाउँदछौँ अनि रोमी साम्राज्यमा, रोमी समाजमा चाहिँ त्यो समयमा चाहिँ हामी पाउँदछौँ जब रोमीहरूले अनि संसारका धेरै देशहरूलाई आफ्नो अधीनमा ल्याए है, आफ्नो अधीनमा ल्याए। अनि त्यसपछि रोमी समाजमा त्यो समयमा हामी पाउँदछौँ डिसेम्बर महिनाको अन्ततिर र जनवरीको अनि प्रारम्भमा अथवा सुरुवाततिर त्यहाँनिर चाहिँ जब अन्न भित्र्याउने समय हुन्थ्यो अनि त्यो समयमा चाहिँ उनीहरूले अनि र शनिश्चर देवतालाई चाहिँ अन्न देवीको रूपमा चाहिँ अनि पुज्ने गर्दथ्यो, मान्दथ्यो। अनि त्यो समयमा यसरी चाहिँ जब अनि पुरानो दिनहरूमा रोमीहरूले यो प्रकारले चाहिँ अनि विभिन्न अरू नै थोकहरूलाई चाहिँ पुज्दै गर्दाखेरि चाहिँ जब परमेश्वरको वचन रोमीहरूले थाहा पाए, विश्वास गरे, त्यसपछि आफ्नो पुरानो अनि संस्कृति भनौँ, आफ्नो पुरानो अनि परम्परालाई चाहिँ उनीहरूले बिर्सेर अनि यो समयमा चाहिँ क्रिसमसको रूपमा चाहिँ अनि क्रिसमस नामाकरण गरेर चाहिँ यो दिनलाई भुलाउनका लागि भनौँ, यो दिनको सट्टामा चाहिँ अब ख्रीष्टलाई पुज्नुपर्छ भनेर चाहिँ उनीहरूले क्रिसमस चाहिँ नामाकरण गरेर चाहिँ मनाए। यसरी रोमीहरूले अनि यो क्रिसमस नामाकरण गर्नुभयो, तर येशू ख्रीष्टको जन्मदिन मनाउने, हर्षका साथ मनाउने पहिलो व्यक्तिहरू चाहिँ त्यो समयमा गोठालाहरू नै थिए। यो क्रिसमस चाहिँ नामाकरण गरेर आधिकारिक रूपमा भनौँ या नामाकरण गरेको चाहिँ धेरै पछि मात्रै अनि ईसापूर्व अनि इस्वी सम्वत चाहिँ 336 देखि मात्रै अनि क्रिसमस नामाकरण गरी चाहिँ पुनः रूपमा क्रिसमस मनाएको हामी पाउँदछौँ। अनि त्यसै गरी हामीले अघिल्लो बिहिबार जो जतिजना बस्नुभयो सङ्गतिमा यहाँनिर हामीले हेरेको थियौँ येशू ख्रीष्ट चाहिँ अनि येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्ने विषयमा हामीले हेरेका थियौँ। यदि कोही यो वचनबाट छुट्नु भएको छ भनेदेखि हाम्रो अनि युट्युबमा राखिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
अनि हाम्रो ग्रुप म्यासेन्जरमा पनि हालिदिएको छु, यहाँहरूले पुनः एकचोटि हेर्नुहोस् येशू ख्रीष्ट कस्तो समयमा जन्मनुभयो भन्ने विषयमा हामीले हेरिसकेका छौँ। भने आज हामी हेर्नेछौँ येशू ख्रीष्ट किन जन्मनुभयो, कस्तो समयमा जन्मनुभयो। उहाँ राजनैतिक तवरले अनि धार्मिक क्षेत्रमा र बौद्धिक क्षेत्रमा संसारमा मानिसहरू चाहिँ एक अर्को प्रति चाहिँ अधिकार जमाइरहेको अवस्थामा जन्मिनुभयो। अथवा यो सबै क्षेत्रहरूलाई चाहिँ परमेश्वरले तयारी गरेर चाहिँ तयारी संसारलाई चाहिँ हर तवरले चाहिँ तयारी गरेर चाहिँ येशू ख्रीष्टलाई जन्माउनु भयो, येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अब येशू ख्रीष्ट किन संसारमा आउनुभयो अर्थात् येशू ख्रीष्ट किन जन्मनु भयो भन्ने विषयमा आज हामी हेर्नेछौँ। अनि विशेष गरेर आज येशू ख्रीष्ट जन्मनु भएको चारवटा कारणहरू हामी हेर्न गइरहेका छौँ। अनि पहिलो कारण चाहिँ उहाँ पापीहरूलाई बचाउन आउनुभयो। है, येशू ख्रीष्ट पापीहरूलाई बचाउन आउनुभयो। अनि दोस्रो कारण चाहिँ के छ भन्दाखेरि उहाँ संसारमा आउनुको कारण चाहिँ, दोस्रो कारण चाहिँ उहाँ अनन्त जीवन दिन आउनुभयो अथवा प्रशस्त जीवन दिन चाहिँ आउनुभयो। अनि अर्को तेस्रो कारण चाहिँ के छ भन्दाखेरि उहाँ हराएकाहरूलाई खोज्न र उद्धार गर्न आउनुभयो। है, हराएकाहरूलाई खोज्न र उद्धार गर्न चाहिँ आउनुभयो। अनि तेस्रो भयो। अब चौथो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ उहाँ व्यवस्थाको अधीनमा रहेकाहरूलाई मोल तिरेर छुटाउन आउनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउन आउनुभयो। आज यी तीन कारणहरू येशू ख्रीष्ट संसारमा अथवा येशू ख्रीष्ट जन्मनुभएका यी चार कारणहरूलाई चाहिँ हामी परमेश्वरको वचनद्वारा हामी स्पष्ट रूपमा हेर्नेछौँ। है, पहिलो कुरो चाहिँ हामी के पाउँदछौँ भनेदेखि पहिलो कारण चाहिँ उहाँ पापीहरूलाई बचाउन आउनुभयो। है, येशू ख्रीष्ट जन्मनु भएको पहिलो कारण चाहिँ पापीहरूलाई बचाउन आउनुभयो। है, हामी पवित्र धर्मशास्त्रले स्पष्ट रूपमा यहाँ हामी स्पष्ट रूपमा भन्नुभएको हामी पाउँदछौँ कि पापीहरूलाई उद्धार गर्न चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। है, पहिलो तिमोथी हामी 1:15 हेर्नुभयो भनेदेखि 1:15 पहिलो तिमोथी, हामी पहिलो तिमोथी 1:15 हेर्नेछौँ एकचोटि। अनि पहिलो तिमोथी 1:15 यहाँनिर हामी पाउँदछौँ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा सबैभन्दा मुख्य, पापीहरूमा म सबैभन्दा मुख्य हुँ भनेर चाहिँ यहाँनिर पावलले भन्नुभयो। है, पापीहरूलाई बचाउनको लागि है मानिसहरू चाहिँ कोही पनि मानिस धर्मी छैन। है, सबै पापी मानिसहरूलाई बचाउनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। है, अरू मानिसहरू जन्मिन्छ, अरू व्यक्तिहरू जन्मिन्छन्, अरू व्यक्तिहरू आफ्नो स्वार्थको लागि जन्मिन्छन्, आफ्नो काम गर्नको लागि जन्मिन्छन्, आफ्नो अधिकार आफ्नो कर्तव्य पालन गर्नका लागि जन्मिन्छन् भनेदेखि यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्ट चाहिँ पापीहरूलाई बचाउनका लागि चाहिँ संसारमा आउनुभयो। है, पापीहरूलाई, संसारमा भएका मानिसहरूलाई, है, संसारको पापमा फँसेका मानिसहरूलाई, विभिन्न किसिमका अनि अन्धकारमा भएका व्यक्तिहरूलाई अथवा पापी स्वभावमा जिउने मानिसहरूलाई बचाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। है, यसरी चाहिँ येशू ख्रीष्ट संसारमा आउनुको मुख्य कारण चाहिँ पापीहरूलाई बचाउनको लागि आउनुभएको हामी पाउँदछौँ। है, त्यसपछि हामी के पाउँदछौँ भने यूहन्नाको पुस्तकले पनि हामीले यही भन्दछ। यूहन्ना 1:29 हामीले के भन्दछ भनेदेखि भोलिपल्ट उनले येशूलाई अघुतिर आइरहनु भएको देखेर हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। है, संसारको पापबाट बचाउनको लागि मात्र होइन कि मानिसहरूलाई, पापी मानिसहरूलाई बचाउन उहाँ संसारमा आउनुभयो। त्यसै गरी संसारका पापहरूलाई, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा उहाँ चाहिँ येशू ख्रीष्ट संसारमा भएका पापलाई पनि उठाउनका लागि चाहिँ उहाँ आउनुभयो। हामी पाउँदछौँ पापबाट चाहिँ छुटकारा दिनका लागि, पापबाट चाहिँ मानिसहरूलाई बचाउनको लागि, है, धर्मी जीवन जिउनका लागि, धर्मी जीवन जिउन सिकाउनको लागि, धर्मी जीवन जिउन र धर्मी स्वभाव चाहिँ लिनका लागि मानिसहरूलाई पापबाट, पापमा भएकाहरूलाई पापबाट बचाउन र पापबाट बचाइसकेपछि अब धर्मी जीवन यापन गर्नका लागि, पाप स्वभावबाट चाहिँ छुटकारा दिनका लागि, पापबाट चाहिँ मुक्त दिनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्टले संसारका मानिसहरूलाई अथवा पापहरूलाई चाहिँ उठाउनका लागि चाहिँ येशू संसारमा आउनुभयो, अर्थात् येशू ख्रीष्टको जन्म भयो है। येशू ख्रीष्ट जन्मदिन हामी मनाउँदै गर्दाखेरि के साँच्चै नै हामी येशू ख्रीष्टको जन्मदिन यसरी हर्षका साथ मनाउँदै गर्दाखेरि आज येशू ख्रीष्ट संसारमा किन आउनुभयो, किन हामी येशू ख्रीष्टको जन्मदिन मनाइरहेका छौँ भनेर हामी भुलिरहेका हुन सक्छौँ। त्यसकारण यो कुरा हामीले भुल्नु हुँदैन। येशू ख्रीष्टको जन्मदिन मनाउँदै गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्ट हाम्रो पापको लागि, हाम्रो पापबाट चाहिँ उद्धार गर्नका लागि, संसारको पापबाट चाहिँ उठाइ लानका लागि चाहिँ येशू ख्रीष्ट आज संसारमा आउनुभयो र हाम्रो पापबाट हामीलाई उद्धार गर्नका लागि चाहिँ येशू ख्रीष्ट हाम्रो पापको उद्धारको लागि आउनुभयो। त्यस कारणले आज हामी येशू ख्रीष्टको जन्मदिन मनाइरहेका छौँ। येशू ख्रीष्टलाई हामी येशू ख्रीष्टको जन्मदिन अथवा अर्थात् क्रिसमस चाहिँ हामी हर्षका साथ मनाइरहेका छौँ है। अनि अर्को कुरो हिब्रूको पुस्तकले पनि यही भन्छ, यो पापलाई उठाइ लैजानका लागि अथवा येशू ख्रीष्ट चाहिँ पापीहरूको उद्धार गर्नका लागि संसारमा आउनुभयो भन्ने कुरालाई हिब्रूको पुस्तकले पनि यहाँनिर जोड दिनुभएको हामी पाउँदछौँ। यहाँहरूले टिपोट गर्न सक्नु, लेख्न सक्नुहुन्छ। हिब्रू 9 अध्यायको 28 पदले यही भन्दछ, हिब्रू 9:28 यही भन्दछ कि त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। यहाँनिर अब येशू ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो है। उहाँ संसारका पापलाई उठाइ लैजानका लागि चाहिँ उहाँ आउनुभयो हैन। अनि यूहन्ना 1:29 अनुसार हामी यही पाउँदछौँ, उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अनि हिब्रूको पुस्तकले यही भन्दछ, उहाँ चाहिँ धेरैजनाको पाप बोकेर है, धेरैजनाको पापलाई उठाइ लगेर उठाएर चाहिँ आफू चाहिँ बलिदान हुनुभयो। साँच्चै नै येशू ख्रीष्ट संसारमा आउनुको कारण हामी यहाँनिर पाउँदछौँ है। उहाँको जन्मले चाहिँ हामीलाई यही कुरा बताउँछ कि हाम्रो संसारका पापबाट अथवा हाम्रो पापबाट चाहिँ उहाँ हामीलाई पापीहरूलाई उद्धार गर्नका लागि उहाँ आउनुभयो है। र उहाँको जन्मले पनि पापीहरूलाई उद्धार गर्दछ भने उहाँको मृत्युले पनि के गर्छ, पापीहरूको चाहिँ पापलाई बोकेको छ अथवा लगिएको हामी पाउँदछौँ। जसरी जन्म र मृत्युले नै संसारका मानिसहरूको अर्थात् पापीहरूको चाहिँ उद्धार गरिएको छ, पापलाई उठाइ लगेको हामी पाउँदछौँ है। पहिलो कारण येशू ख्रीष्ट जन्मनु भएको पहिलो कारण चाहिँ येशू ख्रीष्ट किन जन्मनुभयो? पापी मानिसहरूको उद्धार गर्नलाई, पापीहरूलाई बचाउन उहाँ आउनुभयो। अनि दोस्रो कारण के छ भने उहाँ अनन्त जीवन दिन आउनुभयो। अब पापी मानिसहरूलाई बचाउनु भयो, अब बचाएर मात्रै उहाँले छोड्नु भएन, मानिसहरूलाई अब धर्मी जीवन जिउनुपर्छ भनेर मात्रै सिकाउनु भएन अथवा बाटो देखाएर मात्रै उहाँ जानु भएन है। उहाँले बाटो मात्रै देखाउने काम गर्नु भएन, उहाँले अब के गर्नुभयो, उहाँ प्रशस्त जीवन दिन चाहिँ आउनुभयो। पहिलो कुरो पापीहरूलाई उद्धार गर्न आउनुभयो, बचाउन आउनुभयो, पापीहरूलाई बचाए। त्यसपछि अब बचाएकाहरूलाई अब के गर्नुभयो, उहाँले प्रशस्त जीवन दिन चाहिँ उहाँ आउनुभयो। उहाँ मानिसहरूलाई नाश गर्न होइन, उहाँ चाहिँ तर बचाउन र जीवन दिन चाहिँ आउनुभयो। यदि उहाँ मानिसहरू नाश गर्न हो भनेदेखि पापबाट चाहिँ बचाउने हुने नै थिएन। त्यस कारणले गर्दाखेरि उहाँ मानिसहरू नाश गर्नका लागि होइन, तर बचाउन र प्रशस्त जीवन दिन चाहिँ आउनुभयो अथवा येशू ख्रीष्टको जन्म भयो। पापीहरूलाई दोषी ठहराउनको लागि होइन है। समाजमा अरू मानिसहरूले पुज्ने गरेका देवी देवताहरूले चाहिँ के भन्छ, पापीहरूलाई दोषी लगाउँछ, दोष देखाउँछ है। हामी थुप्रै मानिसहरू समाजमा हेर्ने हो भनेदेखि पापीहरूलाई चाहिँ दोषी देखाइरहेको हामी पाउँदछौँ। तर येशू ख्रीष्ट पापीहरूलाई दोषी देखाउनको लागि, दोषी ठहराउनको लागि होइन, तर क्षमा दिन चाहिँ आउनुभयो है। येशू ख्रीष्ट पापीहरूलाई सजाय दिनका लागि होइन, पापीहरूलाई चाहिँ अनि नाश गर्नका लागि होइन, अर्थात् मानिसलाई नाश गर्नका लागि होइन, पापीहरूलाई क्षमा दिनका लागि चाहिँ उहाँ संसारमा आउनुभयो, अर्थात् उहाँ जन्मनुभयो। अनि किन भन्दाखेरि मानिसले हर प्रयासले पनि अनि हर प्रयासले चाहिँ आफूलाई बचाउन सक्दैन है, पापबाट चाहिँ आफूलाई बचाउन सक्दैन। मानिसले हर कोसिस गर्छन्, तर आफूलाई पापबाट चाहिँ छुटकारा, पापबाट छुटकारा दिलाउन आफूले जति हर कोसिस गरे पनि सकिरहेको छैन अथवा सक्दैन। किन भन्दाखेरि अनि मानिस चाहिँ पापी छौँ।
है, पापीले पापीलाई बचाउन सक्दैन अथवा उद्धार गर्न सक्दैन। त्यस कारणले गर्दा जसरी हामी इनारमा खसेको मानिसलाई, कुनै पनि मानिस वा कुनै पनि प्राणी इनारभित्र खसेको छ भनेदेखि त्यसलाई बाहिर निकाल्नका लागि चाहिँ के चाहिन्छ? अर्को व्यक्ति चाहिन्छ। है, ऊ आफै निकाल्न, ऊ आफै निस्कन सक्दैन। त्यसको लागि उसलाई चाहिँ इनारभित्रबाट बाहिर निकाल्नका लागि कुनै प्राणी होस्, कुनै मानिस होस्, कुनै पनि व्यक्तिलाई अनि त्यो इनारभित्रबाट बाहिर निकाल्नका लागि अर्को दोस्रो व्यक्ति आवश्यक पर्छ। अर्थात् भित्र नभएको मानिस चाहिन्छ, बाहिर भएको मानिसले चाहिँ सहायता गर्नुपर्छ। अर्थात् पापबाट पनि छुटकारा दिनका लागि, पापबाट जीवन दिनका लागि पापी मानिसले पापी मानिसलाई उद्धार गर्न सक्दैन अथवा जीवन दिन सक्दैन। अथवा पापी मानिसलाई जीवन दिनका लागि अब के चाहियो भन्दाखेरि अनि धर्मी मानिसको आवश्यक पर्छ। है, त्यस कारणले गर्दाखेरि त्यसै गरी पापको दलदलको हिलोमा फसेका मानिसहरू आफैले आफैलाई बचाउन सक्दैन। यदि हामी लडिरहेका छौँ, हामी उठ्नै नसक्ने गरी लडिरहेका छौँ भनेदेखि अर्को व्यक्ति पनि हाम्रो छेउमा लड्न आयो भने हामीले त्यसलाई बचाउन सक्दैन, अर्थात् उठाउन सकिँदैन। तर हामी आफै पनि उठ्न सक्दैन, किनभने आफै पनि दलदलमा चाहिँ लडिरहेको छ, फसिरहेको छ, है, आफ्नो पनि चोटमा छ। त्यस कारणले गर्दाखेरि आफू आफै घाइते भएको कारणले गर्दाखेरि आफै उठ्न पनि सक्दैन, हामी आफैले अरूलाई पनि बचाउन सक्दैन। त्यस कारणले यहाँनिर हामी पाउँदछौँ, तर हामी मानिसहरूलाई अथवा पापको दलदलमा फसेका, पापको हिलोमा फसेका, दलदलको हिलोमा फसेका मानिसहरूलाई आफैले आफैलाई बचाउन सक्दैन। त्यसको लागि के चाहिन्छ? एकजना मुक्तिदाताको आवश्यक पर्छ। है, हामी मरेकाहरूलाई बचाउनका लागि, नाशवान जीवन जिउनेहरूलाई जीवन दिनका लागि एकजना जीवनदाताको आवश्यक पर्छ, है, अथवा मुक्तिदाताको आवश्यक हुन्छ। अनि सबै मानिसले चाहिँ पाप गरेको छ, है, सबै मानिसले चाहिँ पाप गरेको छ र पापको कारणले गर्दाखेरि मानिसहरूले पाप गरेको कारणले गर्दाखेरि मानिसहरूले मानिसलाई चाहिँ बचाउन सक्दैन। है, पापी मानिसले अर्को पापी व्यक्तिलाई चाहिँ बचाउन सक्दैन। हामी रोमी 3:23 यही भन्दछ, पाप गरेको कारणले मानिसहरूले आफैलाई बचाउन सक्दैन। अनि अब पाप गरेको कारण मानिसले चाहिँ के भोग्नुपर्छ? अब मृत्यु भोग्नुपर्छ। रोमी 6:23 यही भन्दछ, पापको ज्याला मृत्यु हो। है, पापी मानिसले पाप गरेको कारणले मानिसले मानिसलाई बचाउन सक्दैन र पापको ज्याला चाहिँ मृत्यु हो। रोमीको पुस्तकले हामीलाई यही बताउँछ। तर परमेश्वरले मानिसहरूलाई अनुग्रह गर्नुभयो। परमेश्वरको अनुग्रह मानिसहरूमा परमेश्वरको अनुग्रह आयो। अनि त्यसपछि हामी पाउँदछौँ उहाँमाथि मानिसले गरेको विश्वासको कारण चाहिँ उसले चाहिँ उहाँले चाहिँ बचाउनु हुनेछ। बुझ्दै हुनुहुन्छ? रोमी 3:23 के भन्दछ भने हरेक मानिसले पाप गरेको छ, पापको कारणले मानिसले आफैले आफैलाई बचाउन सक्दैन। पाप गरेको कारणले मानिसले एकले अर्कालाई बचाउन सक्दैन। पापको ज्याला चाहिँ के हुनेछ? पापको ज्याला चाहिँ मृत्यु हो। भनेदेखि अब परमेश्वरले मानिसलाई अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि अब परमेश्वरको अनुग्रह मानिसमा आयो। त्यसपछि चाहिँ हामी यहाँनिर पाउँदछौँ जसले विश्वास गर्छ, जसले विश्वास गर्छ उसलाई चाहिँ परमेश्वरको अनुग्रहबाट चाहिँ के हुन्छ? ऊ चाहिँ बचाइनेछ, अर्थात् जीवन पाउनेछ। पापको ज्याला मृत्यु नभइकन उसले विश्वास गरेको कारण परमेश्वरको अनुग्रह पाएको कारणले गर्दाखेरि ऊ के हुनेछ? अब बचाउनेछ, बचाइनेछ। उसले चाहिँ अब मृत्यु होइन, अब जीवन पाउनेछ भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ। त्यसैको लागि चाहिँ परमेश्वरले पुत्रको रूपमा चाहिँ येशू ख्रीष्टलाई, आफ्नो पुत्र चाहिँ येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भयो, अर्थात् येशू ख्रीष्ट संसारमा आउनुभयो। यी वचनहरू हामी हेर्ने हो भनेदेखि यूहन्ना 3:16 पनि हामी यही भन्दछ। यूहन्ना 3:16 के भन्दछ भन्दाखेरि, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई चाहिँ दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ भन्नुभयो। यी वचनहरू हामी ध्यान दिएर हेर्ने हो भनेदेखि साँच्चै नै परमेश्वरले हाम्रो लागि कति धेरै वास्ता गर्नुभएको छ। पापी मानिसहरूलाई नाश गर्नुपर्ने ठाउँमा अरू धर्मले हेर्ने हो भनेदेखि, अरू व्यक्तिले, अरू शासकहरूले हेर्ने हो भनेदेखि पाप गर्नेहरूले त्यो समयमा मृत्युदण्ड दिने चलन थियो। तर हामी पनि पापको ज्याला के थियो? हामी पनि मृत्यु भोग्नको लागि तयारी थियौँ। तर के भयो?
जब परमेश्वरको अनुग्रह हाम्रो जीवनमा पर्यो, परमेश्वरले अनुग्रह गर्नुभयो, त्यसपछि हामीले परमेश्वरमा विश्वास गरे र आज हामीले जीवन पाएको छ। र परमेश्वरको उद्देश्य, परमेश्वरको योजना, परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको मुख्य कारण पनि यही हो। येशू ख्रीष्ट संसारमा येशू ख्रीष्ट जन्मनु भएको कारण पनि यही हो, मानिसहरूलाई परमेश्वरको प्रेम मानिसहरूको जीवनमा, मानिसहरूको बीचमा देखाउनको लागि, अथवा मानिसहरू चाहिँ नाश नहोस् र त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर चाहिँ यो प्रकारले चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अर्थात् मानिसहरूलाई बचाउनका लागि अथवा प्रशस्त जीवन दिनका लागि चाहिँ संसारमा येशू ख्रीष्ट जन्मनुभयो अथवा येशू ख्रीष्टको जन्म भएको हामी पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्ट अनि परमेश्वरको प्रेमद्वारा, परमेश्वरको योजनाद्वारा संसारमा अनि येशू ख्रीष्ट चाहिँ आउनुभयो अथवा परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई चाहिँ पठाउनु भएको हामी पाउँदछौँ। अनि त्यसै गरी अनि यूहन्ना 10:10 यही भन्दछ, हामी यहाँनिर पाउँदछौँ अर्को, चोर त चोर्न र मार्न, है, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यहाँनिर के भन्नुभयो, येशू ख्रीष्ट यहाँनिर पापीहरूलाई मार्नको लागि होइन, अनि मानिसहरूमा भएका अनि थोकहरू लुट्नको लागि होइन, मानिसहरूलाई कमजोरी पार्नका लागि होइन, मानिसहरूलाई रित्तो पार्नको लागि येशू ख्रीष्ट संसारमा आउनु भएन। तर यहाँनिर वचनले यही भन्दछ, त्यो नाश गर्नका लागि त चोर आउँछ है, त्यो घटाउनको लागि, मानिसहरूलाई घटाउनको लागि, कमजोर पार्नका लागि त चोर आउँछ, नाश पार्नका लागि चोर आउँछ है। अनि तर येशू ख्रीष्ट चाहिँ त्यो चोर्नको लागि होइन, नाश पार्नको लागि होइन, तिनीहरूले चाहिँ जीवन पाओस् भनेर, तिनीहरू मर्न नपरोस् भनेर है। यहाँनिर चाहिँ अब येशू ख्रीष्ट चाहिँ प्रशस्त जीवन पाउन् भनेर, आशिषको जीवन जिउन् भनेर, अनन्तताको जीवन जिउन् भनेर चाहिँ यहाँनिर चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो है। यसरी चाहिँ येशू ख्रीष्ट जन्मनु भएको कारणहरू हामीले थाहा पायो भने अझ हामी क्रिसमसको लागि हामी जे कुरामा हामी तयारी गरिरहेका छौँ, अझ त्योभन्दा बढी जोसका साथ, त्योभन्दा बढी उल्लासका साथ एकदम हामी भित्रदेखि नै हामी येशू ख्रीष्टको जन्मदिन मनाउन, क्रिसमस मनाउन चाहिँ अझ हामी तयारी हुन सक्छौँ। यदि हामीले अर्थ नै थाहा पाएनौँ भनेदेखि, यदि हामी कसैको जन्मदिन मनाउन गइरहेको छौँ, कसैले चाहिँ अब हामीलाई अनि जन्मदिनमा चाहिँ हामीलाई अनि भोजको लागि निम्तो गर्नुभएको छ, तर जन्मदिन कसको भनेर थाहा छैन, दोस्रो व्यक्तिले हामीलाई ल फलानाको जन्मदिन छ भनेर हामीलाई कसैले निम्तो गर्नुभयो भने हामीले कसको कसको थाहा नपाइकन हामी जानलाई त्यहाँनिर अलिकति अप्ठ्यारो पनि हुन्छ। एक हिसाबले चाहिँ हामीलाई त्यो जान त्यति धेरै मन लाग्दैन है। अनि गए तापनि त्यहाँनिर हामी त्यति धेरै खुसी हुँदैन। तर हामीले त्यो व्यक्ति जसको जन्मदिन हो त्यो व्यक्तिको बारेमा हामीले त्यो व्यक्तिलाई राम्रोसँग चिनेको छ, त्यो व्यक्ति हामीसँग नजिक छ भनेदेखि हामी त्यहाँ चाहिँ हो फलानाको अनि जन्मदिन हो हामी जानुपर्छ भनेर हामी एक हिसाबले हाम्रो भित्रदेखि नै खुसी आउँछ। त्यस कारणले येशू ख्रीष्टको जन्मदिन मनाउँदै गर्दाखेरि येशू ख्रीष्टको जन्मदिन किन मनाउने भन्ने विषयमा हामीले थाहा पाएनौँ भनेदेखि हामी अरूको अगाडि हामी देखाउनको लागि मात्रै हामी रमाइलो गरिरहेको हुन्छौँ। अर्थात् अरूको लागि हामी खुसी भइदिनु परेको अथवा अरूको लागि चाहिँ हामी खुसी भइरहेको मात्र हुन्छौँ है। त्यस कारणले हामी येशू ख्रीष्टको जन्मदिन मनाउँदै गर्दाखेरि अथवा क्रिसमस मनाउँदै गर्दा, क्यारल गाउँदै गर्दाखेरि, सङ्गतिमा बस्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि किन जन्मनुभयो, येशू ख्रीष्ट चाहिँ मेरो लागि किन जन्मनुभयो भन्ने विषयमा बारेमा हामीले थाहा पाउनु जरुरी छ। यदि सबै कुराहरू हामीले थाहा पायौँ भनेदेखि हामी अझ जोसका साथ परमेश्वरको महिमा गर्नका लागि अथवा क्रिसमसमा हामी क्यारलमा हामी सङ्गतिमा हामी सबै कुराहरूमा हामी जोसका साथ चाहिँ हामी अगाडि बढ्न सक्छौँ है। हामीले भर्खरै येशू ख्रीष्ट किन जन्मनुभयो भन्ने विषयमा हामी हेरिरहेका छौँ। आज हामी विशेष गरेर येशू ख्रीष्ट किन जन्मनुभयो भन्ने विषयमा हेरिरहेका छौँ। पहिलो कारण चाहिँ के हेरेका छौँ भने हामी येशू ख्रीष्ट पापी मानिसहरूलाई बचाउन आउनुभयो। अनि दोस्रो कारण चाहिँ के थियो, उहाँ अनन्त जीवन दिन आउनुभयो अथवा प्रशस्त जीवन दिन आउनुभयो। अब तेस्रो कारण हामी हेर्न गइरहेका छौँ। तेस्रो कारण चाहिँ के थियो भन्दाखेरि उहाँ चाहिँ हराएकाहरूलाई खोज्न र उद्धार गर्न है। बुझ्न, यहाँनिर दुईटा अनि शब्द यहाँनिर हामी देख्न सक्छौँ, हराएकाहरूलाई खोज्न र अर्को कुरा चाहिँ उद्धार गर्न।
कति कुराहरू हामी के गर्छौँ, मानिसलाई चाहिँ के गर्छ, कुनै मानिस हरायो अथवा कुनै अहिलेको समयमा मानिसहरू चाहिँ घुम्न जाने क्रममा अनि जङ्गलमा अनि पहाडतिर घुम्न जाने क्रममा चाहिँ मानिसहरू के भइरहेको छ, हराइरहेको छ है, हराइरहेको छ। हराएको घटनाहरू हामी धेरै सुनिन्छौँ, तर त्यहाँनिर के हुन्छ, हराएकाहरूलाई खोज्ने काम चाहिँ त्यहाँ हुन्छ, भेटाइन्छ अथवा उद्धार गरिन्छ। त्यो चाहिँ उद्धार हो, खोज्ने काम, हराएकाहरूलाई खोज्न र उद्धार गर्न चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अब कहाँ चाहिँ हराएको मानिसहरू, कस्तो ठाउँमा हराएको मानिसहरू, के हराएको मानिसहरूलाई उहाँ खोज्न आउनुभयो भन्ने विषयमा हामीले बुझ्नुपर्छ। यसरी हेर्दाखेरि संसारमा म त घरमै छु, म त परिवारको सम्पर्कमा छु, परिवारसँगै छु भन्ने जस्तो हामीलाई लाग्छ हैन? तर पनि हामी हराइरहेका छौँ। संसारमा थुप्रै मानिसहरू, थुप्रै ठुलो भिडमा हामी देख्छौँ, तर त्यहाँ भिडमा पनि मानिसहरू हराइरहेको छ है। त्यो भिडमा हराएका मानिसहरूलाई आज येशू ख्रीष्ट संसारमा हराएका मानिसहरूलाई चाहिँ खोज्न आउनुभएको छ है। येशू ख्रीष्ट जन्म चाहिँ मानिसहरूलाई खोज्नका लागि चाहिँ आउनुभएको छ अथवा हराएकाहरूलाई चाहिँ खोज्न आउनुभएको छ। लुका 19:10 पदले हामीलाई यही भन्दछ। लुका 19:10 यहाँले हेर्न सक्नुहुन्छ। ल, यो लुका 19:10 पदमा यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। है, मानिसको पुत्र येशू ख्रीष्ट हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। हैन, येशू ख्रीष्ट चाहिँ हराएकाहरूलाई खोज्नका लागि, जो चाहिँ सत्यको वचनबाट अथवा सत्यको मार्गबाट गलत मार्गमा हिँडिरहेको छ, जो चाहिँ परमेश्वरको वचन विपरीत हिँडिरहेको छ अथवा परमेश्वरको स्वभाव विहीन भएको छ अथवा जो चाहिँ पापमा लडिरहेको छ है, पापको अथवा धार्मिकताको जीवनदेखि चाहिँ हराइरहेको छ, हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ खोज्न आएको हो। है, येशू ख्रीष्ट जङ्गलमा हराएकाहरूलाई, चाडबाडमा अथवा भिडमा, कार्यक्रमको भिडमा हराएकाहरूलाई खोज्नको लागि होइन। वास्तवमा येशू ख्रीष्ट चाहिँ अनि पापको दलदलमा फँसेकाहरूबाट, पापमा हराएकाहरूलाई अनि खोज्नका लागि चाहिँ संसारमा आउनुभयो है। अथवा पापमा फँसेकाहरूलाई उद्धार गर्नका लागि, पापी मानिसहरूलाई उद्धार गर्नका लागि उहाँ आउनुभयो। धार्मिक जीवन जिउनबाट हराएकाहरूलाई चाहिँ उहाँ खोज्नका लागि आउनुभयो है। धार्मिक जीवन जिउनका लागि, पापबाट उद्धार गरी धार्मिक जीवन जिउनका लागि उहाँ चाहिँ संसारमा मानिसहरूलाई, त्यो प्रकारको मानिसहरूलाई चाहिँ खोज्नका लागि आउनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्ट संसारमा हराएका मानिसहरूलाई खोज्न चाहिँ आउनुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी यूहन्ना 10:16 पनि हामीलाई येशू ख्रीष्ट हराएकाहरूलाई खोज्न आउनुभएको अनि बारेमा यहाँनिर बताउनु भएको हामी पाउँदछौँ। यूहन्ना 10:16 पनि यही बताउँदछ कि हामी यहाँनिर देख्दछौँ, मेरा अरू भेडा छन्, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगल हुनेछन् र एउटै गोठालो हुनेछन्। यहाँनिर चाहिँ येशू ख्रीष्ट हराएकाहरूलाई, अनि त्यो समयमा परमेश्वरले चुनेका जातिहरू भन्नाले हामी यहुदीहरूलाई बुझ्न सक्छौँ है। यहुदीहरूलाई मात्र परमेश्वरले वास्ता गर्नु भएन, अन्य जातिहरूलाई पनि परमेश्वरले वास्ता गर्नुभयो। अब यहुदीहरूले मात्रै धार्मिक जीवन जिएर हुँदैन, पुग्दैन। अब अन्य संसारमा थुप्रै मानिसहरू छन्, यी मानिसहरू मैले नचुने तापनि यी मानिस अब मेरो सृष्टिहरू हुन्, यी मानिसहरूले पनि मेरो महिमा गर्नुपर्छ अथवा परमेश्वरको महिमा गर्नुपर्छ। यी मानिसहरू पनि अब नाशवान जीवन जिउने होइन कि यी मानिसहरू पनि अब मेरो सृष्टि भएको हुनाले मेरो राज्यमा यी मानिसहरू पनि प्रवेश गर्नुपर्छ भनेर परमेश्वरले संसारका थुप्रै मानिसहरूलाई, संसारका मानिसहरूलाई चाहिँ अब खोज्नका लागि, परमेश्वरको राज्यमा हिँड्नका लागि, परमेश्वरको राज्य विपरीत हिँड्ने मानिसहरूलाई खोज्नका लागि है, परमेश्वरको अनि मुक्तिको मार्गबाट अलग मार्गमा हिँड्नेहरूलाई मुक्तिको मार्ग नपाइकन अनि नचिनेर बरालिएका मानिसहरूलाई चाहिँ उद्धार गर्नका लागि आउनुभयो। यो बाटो, मुक्तिको बाटो बिराएकाहरूलाई, नभेटेकाहरूलाई चाहिँ येशू ख्रीष्ट चाहिँ खोज्नका लागि आउनुभयो है, उद्धार गर्नका लागि आउनुभयो। उहाँले खोजेर भेटाएर मात्र छोड्नु भएन, उहाँले खोजेर चाहिँ अनि उद्धार गर्नुहुन्छ है। हामी यहाँनिर पाउँदछौँ येशू ख्रीष्ट हराएकाहरूलाई खोज्न चाहिँ आउनुभयो अथवा उद्धार गर्न, हराएकाहरूलाई खोज्न र उद्धार गर्न आउनुभयो। अर्थात् फेरि चाहिँ के हुनु, खोजेर उद्धार गरिसकेपछि अब के हुनु, फेरि बाटो बिराएर नजाउन् है, फेरि चाहिँ के हुनु, हराउन नपरोस्, फेरि चाहिँ खोज्न नपरोस् भन्छ उहाँले उद्धार गर्नुभएको हामी पाउँदछौँ है। आज हामी येशू ख्रीष्ट किन जन्मनुभयो भन्ने कारणहरू, हामी येशू ख्रीष्ट जन्मनुभएको कारणहरूलाई हेरिरहेका छौँ। अन्तमा हामी 4 नम्बरको कारण चाहिँ के छ भने येशू ख्रीष्ट किन जन्मनुभयो, चौथो कारण छ उहाँ व्यवस्थाको अधीनमा रहेकाहरूलाई मोल तिरेर छुटाउन आउनुभयो है। अब उहाँले पापीहरूलाई, पहिलो कारण पापीहरूलाई बचाउन आउनुभयो। दोस्रो, पापीहरूलाई बचाइसकेपछि उहाँले चाहिँ अनन्त जीवन दिन उहाँ आउनुभयो। अनि त्यस पछाडि अब अनन्त जीवन दिइसके पछाडि हामी अर्को के पाउँदछौँ, अझै अनन्त जीवन नपाएकाहरूलाई अथवा पापमा जिरहेकाहरूलाई अर्थात् हराएका मानिसहरूलाई उहाँ चाहिँ खोज्न आउनुभयो र उद्धार गर्नु आउनुभयो। अनि त्यसपछि अब चौथो कारण चाहिँ के हुन्छ, अब हराएकाहरू खोजी कार्य भयो, उद्धार भयो। अनि त्यसपछि अब व्यवस्थाको अधीनमा जो जतिले विश्वास गरेको छ, अर्थात् जो जति चाहिँ परमेश्वरको वचनमा चाहिँ आज्ञाकारी जीवन जिइरहेको छ, अर्थात् व्यवस्थाको अधीनमा जिउनेहरूलाई मोल तिरेर छुटाउन चाहिँ उहाँ आउनुभयो है। मोल तिरेर छुटाउनको लागि व्यवस्थामा दिएका आज्ञाहरू मानिसहरूले पुरा गर्न सकेनन् है। पुरानो करारमा हामी देख्दछौँ व्यवस्था, थुप्रै व्यवस्थाहरू थियो, मोशाको व्यवस्था, तर त्यो मानिसहरूले त्यो व्यवस्था पुरा गर्न सकेनन्। अनि व्यवस्था अनुसार चाहिँ सबै व्यवस्थाहरू पालन गर्नु पर्थ्यो। यदि मानिस धर्मी हुनका लागि, धर्मी ठहरिनका लागि सबै व्यवस्थाहरू पालन गर्नु पर्थ्यो, तर मानिसहरूले त्यो सबै व्यवस्था पालन गर्न सक्दैन है, सकेनन्। अनि त्यस कारणले गर्दाखेरि पनि येशू ख्रीष्ट मानिसहरूले व्यवस्था पालन गर्न नसकेको कारणले, नसक्ने भएकोले नै येशू ख्रीष्ट संसारमा आउनु परेको हो है। यदि मानिसहरूले व्यवस्था पालन गर्न सकेको भए सबै मानिसहरू के हुन्थ्यो, धर्मी हुन्थ्यो। तर मानिसहरूले व्यवस्था पालन गर्न सकेन र येशू ख्रीष्ट संसारमा आउनु पर्यो है। यसरी चाहिँ येशू ख्रीष्ट चाहिँ व्यवस्थाको अधीनमा रहेकाहरूलाई मोल तिरेर छुटाउनका लागि चाहिँ उहाँ आउनुभयो है। गलातीको पुस्तकले हामीले यही बताउँछ। गलाती 2:16 हामीले के बताउँदछ भनेदेखि येशू ख्रीष्ट मोल तिरेर चाहिँ व्यवस्थामा रहेकाहरूलाई मोल तिरेर छुटाउन आउनुभएकोलाई हामी गलाती 2:16 हामीले स्पष्ट पार्दछ कि गलाती 2:16, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्ट माथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन है। व्यवस्थाको कामहरूले मानिसलाई धर्मी ठहरिँदैन है। व्यवस्थाका कामहरूले मानिसहरूलाई धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको धर्मी ठहरिनलाई चाहिँ के गर्नु पर्यो, येशू ख्रीष्टमाथिको विश्वास चाहिन्छ है। कामद्वारा मात्र होइन, विश्वास पनि चाहिन्छ। कामद्वारा धर्मी ठहरिँदैन। असल काम, राम्रो काम त मानिसहरूले गरिरहेकै छ, तर पनि त्यो कामले चाहिँ, व्यवस्थाले चाहिँ, व्यवस्थाको कामले चाहिँ मानिसहरू धर्मी ठहरिन सकेन है, धर्मी ठहरिँदैन। तर धर्मी ठहरिनका लागि चाहिँ के चाहिन्छ, येशू ख्रीष्टमाथिको विश्वासद्वारा चाहिँ मानिसहरू धर्मी ठहरिन्छ है। यसरी चाहिँ मानिसहरू व्यवस्थाको अधीनमा रहेकाहरू, जसले चाहिँ हामीले व्यवस्था मान्नुपर्छ, हामीले परमेश्वरको आज्ञा चाहिँ पालन गर्नुपर्छ भनेर परमेश्वरको अधीनमा बसेकाहरू, व्यवस्थाको अधीनमा बसेकाहरू हो, उनीहरूले गर्न नसक्नु, नियम पालन गर्न नसक्नु अर्को ठाउँमा छ, तर नियम पालन गर्नुपर्छ भन्ने ज्ञान चाहिँ छ है। हो, त्यो चाहिँ व्यवस्थाको अधीनमा हो। हामीलाई थाहा छ परमेश्वरको आज्ञा हामीले पालन गर्नुपर्छ, तर हामीले पालन गर्न सकिरहेको छैन। हो, हामी अहिले परमेश्वरको आज्ञा अथवा परमेश्वरको अधीनमा छौँ। हो, यस्तै परमेश्वरको अधीनमा रहनेहरूका लागि अर्थात् व्यवस्थाको अधीनमा रहेकाहरूलाई चाहिँ मोल तिरेर छुटाउन चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो अथवा येशू ख्रीष्टको चाहिँ जन्म भयो। पुरानो समयमा, पुरानो करारमा हामी पाउँदछौँ व्यवस्थाको अधीनमा जिउनेहरू, हामी व्यवस्था पालन गर्नुपर्छ भन्ने कुरो त थाहा थियो, तर के थियो भन्दाखेरि त्यहाँनिर उनीहरूले व्यवस्था पालन गर्न सकिरहेको थिएन। हो, यस्तै व्यवस्थाको अधीनमा रहनेहरूका लागि मोल तिरेर छुटाउन चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो है।
अनि व्यवस्थाका कामहरूद्वारा होइन, येशू ख्रीष्टमा विश्वास गरेर चाहिँ मानिस धर्मी ठहरिन्छ भन्ने कुरा पनि हामी यहाँबाट स्पष्ट हुन सक्छौँ। अर्को कुरो चाहिँ के पाउँदछौँ भनेदेखि अनि गलाती 4:5 चाहिँ के भन्दछ भने अनि येशू ख्रीष्ट चाहिँ अब येशू ख्रीष्टको जन्म हामी ठिक समयमा भएको कुरा हामी पाउँदछौँ। गलाती 4:4 के भन्छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मयो। उहाँ व्यवस्थाकै अधीनमा जन्मनुभयो है। व्यवस्थाको अधीनमा जन्मने, व्यवस्थाको अधीनमा रहेकाहरूलाई मोल तिरेर छुटाउन उहाँ आउनुभयो। येशू ख्रीष्ट पनि व्यवस्थाकै अधीनमा जन्मनुभयो। परमेश्वरको समयमा अथवा समयको पूर्णतामा येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्टको जन्म भयो। 5 पदले के भन्छ, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो है। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ है। हामी पनि अब पुत्रको हक प्राप्त गर्न सकौँ है। यसरी नै यहाँनिर येशू ख्रीष्ट जन्मनु भएको कारणहरू हामी यहाँनिर पाउँदछौँ। आज तपाईँ र मलाई अनि येशू ख्रीष्टको जन्मले हामीले बुझ्नुपर्ने कुराहरू, हामी क्रिसमस मनाउँदै गर्दा हामीले बुझ्नुपर्ने कुराहरू, किन हामी येशू ख्रीष्टको जन्मदिन यसरी मनाइरहेका छौँ अथवा किन हामीले महत्त्व दिनुपर्छ भन्ने विषयमा, येशू ख्रीष्ट चाहिँ संसारमा किन आउनुभयो, येशू ख्रीष्टको जन्म किन भयो भन्ने विषयमा हामीले बुझ्नु पर्छ। जब हामी यहाँनिर पाउँछौँ, हामी व्यवस्थाको अधीनमा रहनेहरूको लागि चाहिँ यहाँनिर मोल तिरेर छुटाउनका लागि अथवा हामीलाई धार्मिक जीवन जिउनका लागि अथवा धार्मिक ठहरिनका लागि चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। विश्वासद्वारा मात्रै हामी धर्मी ठहरिन सक्छौँ है। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर पाउँछौँ, अब विश्वास व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अब हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भनेर यहाँनिर अनि वचनले यही बताउनु भएको हामी पाउँदछौँ। पावलले यी वचनहरू मार्फत चाहिँ मानिसहरूलाई सिकाउनु भएको हामी पाउँदछौँ है। आज हामीले यसरी यो अनन्त जीवन सित्तैमा पाइने भए तापनि यो पाउनु सजिलो चाहिँ छैन है। यो अनन्त जीवन है, जब हामी विश्वास गर्दछौँ, तर विश्वास गरेपछि मात्रै गर्न साथ हामीले यो कुराहरू छिटो छरितो पाउन नसकुन्ला, तर यो कुराहरू सित्तैमा अनन्तको जीवन चाहिँ सित्तैमा पाइन्छ, तर सित्तैमा पाइन्छ भनेर चाहिँ यो सजिलो चाहिँ छैन भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ, किनकि वचनमा लेखिएको छ है। फिलिप्पी 2:12 हामीले यही बताउँदछ, हामीले सित्तैमा यो अनन्त जीवन सित्तैमा पाइन्छ, तर तापनि यो पाउन चाहिँ सजिलो छैन। हामी विश्वासमा दुःख गर्नुपर्छ है, विश्वासको दौड चाहिँ हामीले पुरा गर्नुपर्छ है, परमेश्वरको राज्यमा हामी स्थिर हुनुपर्छ है। यसरी चाहिँ हामी परमेश्वरबाट पाएको अनन्त जीवन चाहिँ हामी प्राप्त गर्न सक्छौँ। मानिसले धर्मकर्म गरेर होइन है, मानिसले धर्मकर्म गरेर, तीर्थ गएर, दान दक्षिणा दिएर, व्रत बसेर अनि तपस्या गरेर, कुनै सामाजिक सेवा गरेर वा असल कामहरू गरेर मात्र मुक्ति कमाउन सक्दैन। यो चाहिँ एउटा धार्मिक सिद्धान्त हो, धार्मिक प्रक्रिया हुन सक्छ, अथवा यो चाहिँ एउटा मानिसको अनि मनलाई भुलाउने, मनलाई सन्तुष्ट पार्ने एउटा यो असल कामहरू हुन सक्छ, तर यसले चाहिँ मुक्ति पाउन सक्दैन, किनकि मुक्ति चाहिँ मानवीय प्रयासबाट प्राप्त गर्न सक्ने कुनै अलौकिक वस्तु होइन। यो मानिसले आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नो कर्मले, आफ्नो कामले मुक्ति पाउन सक्दैन, अर्थात् यो मानवीय प्रयासबाट प्राप्त गर्न सकिँदैन है। मानिस हामी जहाँ गए पनि, चिसोमा नुहाए पनि, तातोमा आगो तापे पनि यो हाम्रो कामबाट, हाम्रो कर्मबाट मुक्ति मिल्न सक्दैन है। त्यस कारणले गर्दाखेरि यो मानवीय प्रयासबाट हुने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तर परमेश्वरले दिनुहुने अलौकिक कुरा चाहिँ हो यो। यो चाहिँ परमेश्वरले हामीलाई दिने है, मुक्ति चाहिँ परमेश्वरले दिने कुरा हो। अनि क्रिस्चियन विश्वास र अन्य धर्महरूमा यही फरक छ है। अन्य धर्म मान्नेहरू, अन्य धर्ममा आस्था राख्ने मानिसहरू चाहिँ हाम्रो धर्मले अथवा हाम्रो कर्मले, हाम्रो कामले चाहिँ हामीले मुक्ति पाउँछ, मुक्ति मिल्छ भन्ने आस्था छ, विश्वास छ। हाम्रो मानवीय प्रयासबाट चाहिँ मुक्ति मिल्छ भन्ने जुन धारणा छ, तर क्रिस्चियन विश्वासमा चाहिँ यो परमेश्वरले दिने अलौकिक वस्तु हो अथवा अलौकिक कुरा हो। यो चाहिँ हाम्रो धर्मले, हाम्रो कामले चाहिँ मुक्ति प्राप्त गर्न सकिँदैन। यो चाहिँ मानिसको प्रयासबाट होइन, यो चाहिँ परमेश्वरबाट दिने हो। मुक्ति चाहिँ परमेश्वरबाट आउँछ। अन्य धर्म र क्रिस्चियन विश्वासमा चाहिँ यो फरक छ। अनि अर्को कुरो के छ भन्दाखेरि अन्तमा हामीले यसरी हेर्दै गर्दा येशू ख्रीष्ट संसारमा किन आउनुभयो अर्थात् येशू ख्रीष्ट किन संसारमा जन्मनुभयो भन्ने विषयमा आज हामी हेरिरहेका छौँ। है, आज हामीले चारवटा कारणहरू हेरेका छौँ। येशू ख्रीष्ट संसारमा आउनुको कारण, येशू ख्रीष्ट संसारमा जन्मनुको कारण थुप्रै कारणहरू छ, जसमध्ये पनि आज हामीले चारवटा कारणहरू हेरेका छौँ। है, पहिलो कारण चाहिँ येशू ख्रीष्ट चाहिँ पापी मानिसहरूलाई अथवा पापीहरूलाई बचाउन आउनुभयो। दोस्रो कारण चाहिँ के थियो? येशू ख्रीष्ट प्रशस्त जीवन दिन आउनुभयो। तेस्रो कारण चाहिँ येशू ख्रीष्ट हराएकाहरूलाई खोज्न आउनुभयो, हराएकाहरूलाई खोज्न र उद्धार गर्न आउनुभयो। चौथो कारण चाहिँ व्यवस्थाको अधीनमा रहेकाहरूलाई मोल तिरेर छुटाउन चाहिँ उहाँ आउनुभयो। है, धर्महरू चाहिँ मानिसले जीवित परमेश्वरलाई भेटाउन खोज्ने असफल प्रयास हो। है, धर्मको कुरा गर्ने हो भनेदेखि हामीले मुक्ति पाउनको लागि मानिस अरू धर्मले के भन्छ, आफ्नो कामले, कर्मले, आफ्नो प्रयासले, मानिसको प्रयासले मुक्ति पाउँछ। तर क्रिस्चियन विश्वासमा चाहिँ के छ भन्दाखेरि मुक्ति चाहिँ आफ्नो धर्म कर्मले होइन, परमेश्वरबाट आउँछ, परमेश्वरबाट मिल्छ। हो, यही धर्मको विषयमा हेर्ने हो भने चाहिँ धर्महरू चाहिँ मानिसले जीवित परमेश्वरलाई मेटाउन खोज्ने असफल प्रयास हो, असफल प्रयास हो। तर क्रिस्चियन विश्वास चाहिँ मानिसलाई भेटाउन खोज्ने परमेश्वरको सफल प्रयास हो। है, बुझ्नुभयो मैले यो दुई कुराहरूलाई बताउँदै गर्दाखेरि। अनि मानिसहरूले चाहिँ के भन्दछ, परमेश्वरलाई भेटाउन खोज्ने असफल प्रयास हो यो। है, अरू धर्महरू चाहिँ मानिसले परमेश्वरलाई भेटाउन खोज्ने असफल प्रयास हो भनेदेखि क्रिस्चियन विश्वास चाहिँ के हो, मानिसलाई भेटाउन खोज्ने परमेश्वरको सफल प्रयास हो। है, यसरी नै हामी आजको वचनले हामी यही कुरा पाउँदछौँ कि हामी येशू ख्रीष्टको जन्मदिन मनाउँदै गर्दाखेरि, है, हामी क्रिसमस मनाउँदै गर्दाखेरि अथवा हामी विभिन्न माध्यमहरूद्वारा विभिन्न क्रियाकलापहरू गरेर हामी क्रिसमस मनाउँदै गर्दाखेरि, क्रिसमसका कार्यक्रमहरू गर्दै गर्दाखेरि हामी येशू ख्रीष्ट संसारमा किन आउनुभयो, येशू ख्रीष्टको जन्म किन भयो भन्ने विषयमा हामीले थाहा गर्नु आवश्यक छ। है, यसले चाहिँ हामीलाई महत्त्वपूर्ण अनि भूमिका खेल्दछ। यदि हामीले येशू ख्रीष्ट जन्मनु भएको कारणै थाहा छैन भनेदेखि, येशू ख्रीष्ट किन जन्मनु भयो भन्ने कुराहरू नै हामीले थाहा पाएनौँ भनेदेखि हामीलाई क्रिसमस मनाउन त्यति अनि जोस आउँदैन अथवा हामीले त्यति साह्रो जाँगर आउँदैन, जाँगर चल्दैन। यदि येशू ख्रीष्ट मेरो लागि जन्मनु भएको, मेरो पापलाई चाहिँ मलाई चाहिँ पापबाट उद्धार गर्न, बचाउन चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको हो, येशू ख्रीष्ट जन्मनु भएको हो भन्ने कुरा जब हामी थाहा पाउँछौँ भनेदेखि आज मलाई पापबाट बचाउनु हुने परमेश्वरको जन्मदिन मैले चाहिँ किन नमनाउने, है, म चाहिँ एकदम खुसी साथ मनाउँछु भन्ने जब त्यो उमङ्ग हाम्रो भित्रैदेखि आउँछ, हामी क्रिसमसमा चाहिँ हामीले नसोचेको हामीले रमाइलो गर्न सक्छौँ, नसोचेको हामीले आराधना गर्न सक्छौँ। है, त्यस कारणले गर्दाखेरि हामी यो कुराहरू मनन गरौँ, यो कुराहरूलाई बुझ्न सकौँ अनि बुझ्ने कोसिस गरौँ र अझ हामी परमेश्वरमा हामी नजिक हुन सकौँ र नजिक अनि परमेश्वरमा हामी अगाडि बढ्दै जान सकौँ।